कस्तो दामी फुल्ने के यो फुल, बोट यस्तै देखिन्छ तर कस्तो दामी। मैले यस्तो खालकोहरू चाहिँ कति 3 कलर बनाइसकेको छु। तर पनि केही छैन, हामीलाई एकदमै ठिक छ क्या लाइफमा। सबैको दुःख यस्तै हो हुनु चाहिँ। रहेको फुलको जिन्दगी त यस्तो हुन्छ, के भन्नु र। यो किन यस्तरी कुङ्ग्रिङ परेको होला, यसको के पीडा होला। साथीहरू, यो प्याज चाहिँ सिर्फ ट्राईको लागि मात्रै मैले 100 रुपियाँको रोपेको थिएँ। Hello, hi, good morning guys, welcome back to my new video. आज पनि स्वागत छ तपाईहरुलाई मेरो न्यू भिडियोमा, न्यू भ्लगमा, मेरो च्यानलमा। आज पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा, मेरो भ्लगमा। अनि साथीहरू, म चाहिँ घाँस काट्दैछु। अनि मेरो चाहिँ यस्तो हिजो अस्तिको दिन 2-3 दिन अगाडि सुँगुरको खोर बनाउँदाखेरि उयो बाँस कस्दाखेरि यस्तो छातीले ठेलेर खुट्टासँग छातीले यसरी कस्न खोज्दाखेरि यहाँ छातीमा अलिकति कडक्क गरेको थियो। यस्तो हिजोसम्म त दुख्दै थिएन, आज चाहिँ घाँस काट्न पनि कस्तो गाह्रो भइरहेछ। यो हात यसरी चलाउँदाखेरि यहाँनिर छाती दुख्ने अनि कस्तो गाह्रो भइरहेछ। घाँसको भारी नै कसरी पुर्याउँ भइरहेछ, तर पनि मैले घाँसको भारी चाहिँ पुर्याउन आँटेको छु। यहाँ पर्छ मेरो घाँसको भारी। अनि या सास फेर्दा पनि दुख्छ। अनि हस्पिटल जाउँ कि भन्छु, फेरि अब त्यति साह्रो होइन जस्तो लाग्थ्यो, तर हिजो आज निकै दुख्न थालेको छ। खै के हो साथीहरू, गाह्रो छ। आया अनि के छ साथीहरूको खबर? मेरो चाहिँ एकदमै अल्छी लाग्दो नै छ। मेरो जाँगर लाग्ने दिन त कहिले पनि आएन, के गर्नु गाइज। अनि मेरो मकै बारीहरू चाहिँ हेर्नुहोस् त, मकैहरू चाहिँ यस्तरी उमेर पुगिसक्यो, तल्लो खेतको त भर्खर छ। साथीहरू, मैले चाहिँ घाँस ल्याउँदैछु। यति घाँसले त मेरो वस्तुहरूलाई छेउकुना पनि पुग्दैन। अब मैले घाँस काट्नै सकिनँ यस्तोमा दुखेर। के गर्नु साथीहरू, बर्खाको टाइममा अब यस्तो छाती दुखिरहेछ, करङ दुखिरहेछ। अब घाँस काट्नै त यस्तो साह्रो भयो भने अब भोलि पर्सि भित्ता कसरी काट्ने, त्यही माथि दाहिनेपट्टि नै बिग्रियो। सास लामो फेर्दा पनि दुख्छ। अब के गर्नु साथीहरू, मान्छेहरू भन्ने गर्छन् नि आफ्नो ज्यानलाई पनि माया गर्नुपर्छ, आफ्नो लागि पनि सोच्नु भन्छ नि। ठाउँ नभएपछि के गर्नु, अब आफूले गरेन भने कसले गरिदिने? मान्छेले आफ्नो ज्यानको पनि माया गर्नुपर्छ त भनिन्छ नि, बाध्यता छ, के गर्नु, आफैले नगरी हुँदैन। अनि यस्तै छ साथीहरू, हुनु त मेरो मात्र यस्तो दुःख होइन। तनावमा छु गाइस। सो साथीहरू, फेरि पनि म घाँसमा हिँडेँ। मैले पैसा पनि बोकिरहेको छु यो सामान पठाउँ भनेर, कम त धेरै छैन पैसा। बोजू तयारी? अनि अटोहरू त आयो जस्तो छ त, अटो त आयो जस्तो छ त। कुन चाहिँ अटो आउँदैछ? माथिदेखि पनि आउँदैछ, खै यतादेखि पनि आउँदैछ, यतादेखि पनि आउँदैछ।
9 बजे त नि। धन्न मेडिकल चाहिँ निकालेछ यसको बाउले।
सचिन बाबा, सचिन, यो के हो?
आइनान्थ्यो र ड्युटी।
यो सुमलको हातमा दूर भाग जोक 15। यो चाहिँ के हो? यो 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 ल भाग्यो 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 गाउँमा त हाङ लोक पाप्ला। Tata bye bye.
3
ल ल कतिमा लान्छ र हौ, सस्तो होला नि। मिउ बाह्रमा लरे मिमासा। ए थाहा नै थिएन। हाम्रोमा त छैन होला। थोत्रेटिन आयो गाइज, थोत्रेटिन। यो चाहिँ थोत्रेटिन बटुल्नलाई आएको है गाडी। आया हौ, म घाँस काट्ने भनेको कस्तो भइरहेछ। कुन काटौँ काटौँ सबै कलिलो छ। ला आङ्गा यो त क्या नम्बर गयो। सो साथीहरू, मान्छे जस्तै सानो बारी यहाँनिर रेडी भइसकेको छ। मैले चाहिँ अलिक थोरै थोरै काटेको, मेरो चाहिँ एकदम यस्तो छाती दुखिरहेछ र अनि अलिक गाह्रो भइरहेछ, सास लामो फेर्दा पनि दुखिरहेछ। अनि मैले अघि पनि काटेको छु नि त, त्यसैले अलिकति थपेको मात्रै हो, यति मात्रै छ। सो साथीहरू, मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्छ, जे जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला। अनि अब चाहिँ म घर जान्छु, अनि घर गएर सुँगुरलाई चारो दिनु छ, अनि मात्रै मेरो रेस्ट टाइम हुन्छ। अनि सुँगुरहरूलाई चारो हाल्ने हो। सो वाच गर्दै गर्नलाई त। मेरो मम्मी काई
टोकेर गएछ
मामु
होला
अबि होइन, के पो यस्तो मान्छेको बच्चाहरूलाई कुटे खान्छ फेरि सानो बच्चा बनेर।
मम्मी मम्मी हुन्छ हो।
आया गाइस, अहिले चाहिँ पानी धुमधाम गरेर पर्दैछ, यस्तरी पानी पर्दैछ। अनि म चाहिँ पत्कार बटुल्ने विचारमा थिएँ, तर के गर्नु गाइस, पानी परिहाल्यो, अब कसरी पत्कार बटुल्ने? कहाँ छन् हौ आमा छोरा? छ्या, म त यो दुईटा कहाँ गयो होला भन्दै थिएँ, कि हिँड्यो पो कि माथिल्लो गाउँतिर छिमेकी ठाउँमा भन्दै।
घाँस काट्दै थिएँ, लुगा पानी पनि पर्दै घरमै पानी
अनि घाँस कि काट्दा गरेको
काट्दै गरेको पानी पऱ्यो। यहाँ लुगा पनि अस्तिको दिनै त सकेर चाउचाउ हाम्रोमा त जति ल्याए पनि थाम्दैन।
कति दुख्छ भने चेक गरेको क्या, कतिको दुख्छ सास फेर्दा नि। आया, जति फेऱ्यो त्यति दुख्छ क्या। हेर्नुहोस् गाइजहरू, म घाइते भएको छु। अनि हाम्रो सचिन बोरोको सोल्टिनी चाहिँ यता बसिराख्नु भएको छ, अनि यता अन्डा चाहिँ यता छ नि त, सचिनको अन्डा।
यस्तो बिजोग चाहिँ नदेखाउनु।
के हुन्छ अभि, जे छ त्यही देखाउने हो क्या, भ्लग हो क्या यो, भ्लग हो गाउँले जीवन होइन। गाउँमा यस्तो हुन्छ गाइजहरू, ल्याङठ्याङ पङठ्याङ छ। उतातिर छोडिराख्नु ल, म गएँ ल। पानी परेको अवस्था गाइजहरू, अस्ति चाहिने बेलामा चाहिँ पानी परेन, अहिले चाहिँ बेत्थामा परेको परेकै गर्छ यतिखेर। अब भोलि पर्सि फेरि खेत रोप्ने बेलामा पानी पर्दा नि अभासी ठाउँ त्यत्तिकै भन्दिनँ नि म। मेरो फुलहरू गाइज, अनि यहाँ चाहिँ कस्तो दामी फुलेको क्या, तर यस्तोमा रोपेको छु मैले फुल गाइजहरू। कुङ्ग्रिङ परिरहेछ, के मिलेन कुनि। एउटा सेतो अनि एउटा मिसिएको कलर, अनि यो एउटा पिङ्क कलर, त्यो पनि ठुलो माइक जस्तै फुल्ने। फुल त कति रोप्छु रोप्छु, के गर्नु गाइज, बाँच्दै बाँच्दैन। यो मरेर मरेर, अनि यो चाहिँ मजाले आउँदैछ। यस्तो फुलहरू चाहिँ मलाई प्रायः मनपर्छ, किनकि एभ्री टाइम फुलिरहन्छ नि त, अनि मनपर्छ, तर पनि रोप्छु बाँच्दै बाँच्दैन। फुलको त कुरै नगरौँ, म कति रोपेको छु रोपेको छु, तर नफुलिदिएर बिजोग छ। यो पनि फुल्न आँटिरहेछ। अनि इधर भी हे मेरा डोकोको हालतहरू यिनीहरू डढाइहाल्नु पर्ने छ। अनि मेरो फुल त एउटै जाग्दैन हौ। यो फुल, यो यस्तो फुलमा पनि किन यस्तो किरा लागेको के यो अचम्म लाग्छ मलाई। यो के भएको यस्तो साथीहरू, यहाँ चाहिँ ठाउँै यस्तो हो कि के हो के हो, जति फुल रोपे पनि कहिल्यै जागेन, दुःख मात्र। अनि मैले यता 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 भन्दै जानु पर्दा मैले यता पनि फुलहरू रोपेको छु। फुल त म कति रोप्छु रोप्छु नि, तर के गर्नु, फुलले साथ दिँदैन। हुनु त के गर्नु है, यसरी यो खालकोहरू चाहिँ अब यो बर्खाको सिजनमा फुल्छ नि त यो फुल, त्यही भएर मलाई मन परेको हो। अनि मैले धेरै रोपिरहेको छु धेरै ठाउँ। अब फुल्ने टाइम हुँदैछ गाइज। अनि साथीहरू, मेरो दिन चाहिँ आज घरमै बसेर बित्यो। घरमै बसेर भन्दा पनि खोले पानी घाँसहरू काटेँ अलिअलि भोलिको लागिलाई भनेर। अनि म चाहिँ एकदम कस्तो तर्साउँछ यसले मलाई। अनि मेरो चाहिँ यो छाती चाहिँ लास्टै दुखिरहेको छ क्या साँच्चै भनेको। अब भोलि चाहिँ मैले उता साथीहरूकोमा मल बोक्न जाने। अब कस्तो क्यामेराको अगाडि उयो आएको फटेङ्ग्रा। अनि मल बोक्न जाने भनेर आउँछु सघाउँछु भनिसकेको छु। अब के हुन्छ हेरौँ। अब भोलि अलिक नसक्ने अवस्था भयो भने म हस्पिटल जान्छु होइन। अब अलिक निको नै भयो भने चाहिँ म जान्न। सो साथीहरू, अब चाहिँ रातिको टाइम बेलुकीको टाइम पनि हुन आँट्यो। अब म खाना सब्जीहरूतिर अनि यसो के के गराएपछि काममा लाग्ने छु। साथीहरू, साँच्ची मैले आज यहाँनिर प्याज चाहिँ खनिहालौँ भनेर सोचिरहेको थिएँ। अब प्याज म खन्छु। प्याज चाहिँ बिर्सेर त होइन, त्यतिकै एक दुई दिनमा खनौँ खनौँ भन्दा भन्दै प्याज त कुही जान आँटेछ, दिनै पानी पर्छ। यसो अब हेर्नु होला साथीहरू, म चाहिँ प्याज खन्छु। यहाँ घरबारीमा त्यही 9-10 फुट जति मात्रै कस्तो हुन्छ भनेर रोपेको। कुखुराहरूले उभै लाग्न दिँदैन हो साथीहरू, के गर्नु। अनि यहाँनिर आया मऱ्यो नि, के गर्नु साथीहरू, गर्न नखोजेको त केही पनि छैन नि, तर कुखुराहरूले केही गर्न नदिएर पो त यहाँ मैले धनियाँ हानेको। बर्खामा खानु त हुन्छ भनेर धनियाँ पनि मजाले आएछ आउन चाहिँ, तर के गर्नु होइन, कुखुराहरूले खान दिँदैन। हेर्नुहोस् त, यसो किनेर त खानु पर्दैन भनेर रोप्नुपर्छ, के भन्नु र। यहाँ प्याजको हालत, यो सालको प्याज चाहिँ यस्तै यस्तै हो गाइज, प्याजै सप्रेन यो साल त गाइज। अझै योभन्दा अरू देखाउन चाहन्छु एकछिनपछि। माथि एउटै पनि उँभो नलागेको। ला के हो, पानी आउँदैछ क्या हो? यो चाहिँ प्याजहरूको राजा होला सायद गाइज। यो चाहिँ राम्ररी मल पुग्यो, पानीहरू गोडैहरू पुग्यो र कुखुराले दुःख दिँदैन थियो भने चाहिँ एकदम ठुल्ठुलो हुन्थ्यो यो प्याज। तर यहाँनिर कुखुराहरूले खदालेर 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 यस्तो बिजोग पारेको थियो, धन्न यतिको आएको भनौँ न। खासमा यो प्याज चाहिँ गाइज राम्ररी फल्न पायो भने चाहिँ यो एउटै प्याज चाहिँ 2 केजीसम्मको हुन्छ अरे भन्ने पहिले मैले सुनेको थिएँ। अनि मैले पनि ट्राईको लागि यो साल मात्रै यो 100 रुपियाँको बिउ है गाइज, 100 रुपियाँको चाहिँ ट्राईको लागि मैले यो प्याज ल्याएर रोपेँ। तर एकदमै यहाँनिर चाहिँ कुखुराहरूले दुःख दिएर यो राम्रो फलेन क्या। यहाँ काँक्रा पनि यहाँ रहेछ, यो काँक्रालाई थाक्रा दिनुपर्ने। ला कत्रो ठुलो पानी आउन आँट्यो हौ, ओ my God, आइपुगी पो सक्यो। ला पानी आयो गाइज। अनि 100 रुपियाँको यति फल्यो भनेपछि त भइगयो नि। यो चाहिँ प्याजहरूको राजा है गाइज। हेर्नुहोस्, यो खालको प्याज चाहिँ राम्रो भयो भने 2 केजी 1.5 केजीसम्मको हुन्छ अरे एउटै प्याज साथीहरू। कस्तो हुन्छ भनेर मैले ट्राईको लागि यो यति धेरै कुखुराले दुःख दिएको हो नि, तर पनि यतिको फल्यो भनेपछि अनि मान्नै पर्छ नि त 100 रुपियाँको प्याज बिउ। फेरि यो खालको प्याजको बिउ चाहिँ अलिक महँगो हुँदो रहेछ। मैले 100 रुपियाँको प्याजको बिउ चाहिँ गन्दाखेरि 26 बोट थियो, 26 बोटमा 1-2 बोट मऱ्यो होला कुखुराहरूले दुःख दिएर। ओ my God साथीहरू, यस्तो धेरै पानी पऱ्यो क्या, भाग सपु भाग भाग, ला झऱ्यो झऱ्यो।
कस्तो पानी पर्छ हौ जतिखेरै। आया छाती दुखेर उस्तै बिजोग छ। आया छाती चाहिँ मेरो लास्टैमा दुखिरहेको छ साँच्ची भनेको के। हतार हतारमा हिँड्यो। एउटै बोटमा तिनवटा फलेको छ के हो यो चाहिँ यस्तो। यो चाहिँ राजा, यो पनि 100 रुपियाँको 25 बोट रहेछ। कति 26 बोट थियो, कतिवटा मरेछ म गर्छु है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26, 6 बोट मरेछ क्या साथीहरू। अनि यो चाहिँ अचम्मको छ कि एउटैमा कसरी तिनवटा फलेको हेर्नुहोस् त, एउटैमा चाहिँ तिनवटा फलिरहेछ। यो चाहिँ ट्राईको लागि यो ठुलो खालको, यो यसलाई के भन्छ कुन, सबैभन्दा ठुलो राजा चाहिँ यही होला सायद। ट्राईको लागि 100को रोपेको, तर यो राम्ररी कुखुराले दुःख दिएन भने त लास्टै ठुलो ठुलो फल्ने रहेछ है साथीहरू। आगुन चाहिँ अलिक धेरै रोप्नु पर्ला। सो फाइनली गाइस, मेरो भ्लगलाई फुल वाच गरेर मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजलाई बिदा लिन चाहन्छु।